आदरणीय दर्शक मित्रहरू, अहिले हाम्रो फ्रेममा देख्दै हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसनका प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू। उहाँलाई हामी केही कुरा सोध्न चाहन्छौँ। स्वागत छ दाइ।
धन्यवाद, जय मङ्गोल।
मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट तपाईँले इलाम क्षेत्र नम्बर 1 मा उम्मेदवार दिनुभएको थियो। मतगणना पनि सकियो, सोचे जस्तो मत पनि आएन। दाइ, यसमा के भन्न चाहनुहुन्छ?
धन्यवाद। सर्वप्रथम त म मंगोल नेसनल अर्गनाइजेसनलाई, मलाई र मेरा साथीहरूलाई आफ्नो अमूल्य मत दिएर कोसे ढुङ्गाको रूपमा अर्थात् अनिकालको बिउ भएर चाहिँ हैन, चट्टान जस्तो उभिएर मत दिनुभएकोमा चाहिँ म सर्वप्रथम आदरणीय मतदाताहरूलाई र जुझारु कार्यकर्ता आँटी घाँटी साथीहरूलाई चाहिँ म सर्वप्रथम धन्यवाद दिँदै जय मङ्गोलको स्यालुट टक्राउँछु। जय मङ्गोल। अब चुनावको कुरो, मत परिणामको कुरो आयो त मत परिणाम चाहिँ एकदम यस्तो सङ्कटको घडीमा पनि, यस्तो हावाहुन्डरी चलेको बेलामा पनि मंगोल नेसनल अर्गनाइजेसनलाई जरैदेखि मास्ने, नामोनिशान नरहने गरी षड्यन्त्र हुँदाखेरि पनि तपाईँहरूले आफ्नो बलबुताले, आफ्नो मन मस्तिष्कले दिनरात नभनिकन अहोरात्र खटेर तपाईँहरूले मंगोल नेसनल अर्गनाइजेसनको बिउ जोगाइदिने, चट्टान जस्तो उभ्याउने काम गर्नुभएको छ। यस कारणले यो षड्यन्त्र, यस्तो षड्यन्त्र, यो समस्या त हिजो मामा डाक्टर गोपाल गुरुङज्यूले सुरुवात गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको गढ बनाउँदै इलामलाई जब उहाँले सुरुवात गर्नुभयो, त्यतिखेर पनि बिउ नै नरहने गरी एक खालको खडेरी नै लगाइदिने काम चाहिँ हावाहुन्डरी सिर्जना गरेर चाहिँ नामोनिशानै नरहने गरी एउटा षड्यन्त्र आएको थियो।
हजुर।
त्यतिखेर चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई बचाउने जोगाउने काम चाहिँ लामा वीरेन गुरुङले जोगाइदिएको हो, मानबहादुर राईले जोगाइदिएको हो, बचाइदिएको हो। उनीहरू चाहिँ अनिकालमा काम लागेको भाइहरू हो भनेर उहाँले बारम्बार भनिराख्नुहुन्थ्यो र त्यही क्रम चाहिँ यो चोटि दोहोरियो। र यतिखेर तपाईँहरू सम्पूर्ण मंगोल नेसनल अर्गनाइजेसनका नेता, कार्यकर्ता, जुझारु, आँटी घाँटी साथीहरू र मंगोल नेसनल अर्गनाइजेसन नै हो हाम्रो प्राणभन्दा प्यारो भनेर प्राणप्रिय ठानेर मंगोल नेसनल अर्गनाइजेसनलाई जोगाइदिनु भएकोमा, मंगोल नेसनल अर्गनाइजेसनलाई अनिकालको बिउको रूपमा चाहिँ जोगाउनुको लागि उभिदिनु भएकोमा सर्वप्रथम म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो चाहिँ कदापि भुल्न सकिने कुरो होइन, यो इतिहासमा चाहिँ सधैँ सदैव रहिरहने कुरा हो है।
हजुर दाइ।
र षड्यन्त्र त कस्तो भयो त भन्दाखेरि अब उदाहरणको रूपमा म तपाईँहरूलाई बताउन चाहन्छु, स्पष्ट पार्न चाहन्छु। जस्तै अस्ति फेब्रुअरी 28 तारिकको दिन चाहिँ इरानमा चाहिँ इजरायल र अमेरिकाले संयुक्त रूपमा सैनिक कारबाही गर्यो।
हजुर दाइ।
गर्दाखेरि त्यहाँ त अधिकांश होइन, त्यहाँको सुप्रिम लिडरदेखि लिएर धेरै लिडरहरू, धेरै कमान्डरहरू मारे। तर पनि त्यसमा के रहिदियो त भन्दाखेरि बिउ बच्यो। बिउ बाँचेको हुनाले, बिउ रहेको हुनाले त्यो बिउले चाहिँ फेरि के गरिदियो त भन्दाखेरि पलटवार गरिदियो। जवाफी कारबाही गर्दाखेरि के भयो त भन्दाखेरि आजसम्म त्यहाँको समस्या, आजसम्म त्यहाँ आगो दन्किरहेको छ, आजसम्म त्यहाँ लडाइँ थामिएको छैन हो। किन भन्दाखेरि त्यो इरान चाहिँ त्यो अमेरिकाको र इजरायलहरूको, पश्चिमाहरूको चाहिँ त्यो कठपुतली बन्न नचाहेको हुनाले, गुलामी स्वीकार्न नचाहेको हुनाले चाहिँ अरू देशहरू, नजिकका खाडी मुलुकहरू होइन, बहराइन भए, दुबई भए, साउदी भए, कतार भए, यिनीहरू चाहिँ सबै इरान, अमेरिकाको अथवा पश्चिमाहरूको चाहिँ कठपुतली सरकारहरू हुन् होइन।
हजुर।
यस कारणले चाहिँ इरानले पनि मानेको थिएन होइन, त्यो गुलामी स्वीकार्न चाहेको थिएन। यस कारणले त्यहाँनिर चाहिँ इलामलाई पनि आफ्नो स्वविवेकमा चल्ने, आफ्नो मातहतमा चल्ने, आफ्नो त्यहाँ कठपुतली सरकार बनाउने भनेर जुन एउटा आक्रमण भयो हो, त्यस्तै नेपालमा पनि मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ 2070 सालदेखि नै हाम्रो बाटो चाहिँ यता है ब्रिक्सको बाटो हो, हाम्रो चाहिँ यता बिआरआईको बाटो हो भनेर चाहिँ किताकाट गरेर आएको हुँदाखेरि अब नेपालमा त सबै राजनीतिक दलहरू होइन, सबै नेताहरू चाहिँ अब त्यो गुलामी स्वीकार्न, कठपुतली सरकार होइन निर्माण गर्ने कुरामा चाहिँ उनीहरू चाहिँ त्यसमा चाहिँ स्वीकार गरेको हुँदाखेरि मंगोल नेसनल अर्गनाइजेसनलाई पनि यसपालि नामोनिशान नरहने गरी जरैदेखि मास्ने गरी जुन एउटा षड्यन्त्र भएको थियो र त्यसमा चाहिँ अनिकालको बेलामा बिउको काम गरिदिनु भएको छ।
हजुर दाइ। हजुर हजुर हजुर
जुन मत आएको छ मंगोल नेसनल अर्गनाइजेसनलाई, त्यो मत त एकदम चामल हो होइन, कनिका र भुसहरू गइसकेको छ।
हजुर
यही चामलले, यही मतले चाहिँ अब यो बिउ हो होइन, बिउ बचेको छ र यसले नै अब चाहिँ के गर्छ त भन्दाखेरि अब देश जोगाउने कुरामा, मङ्गोलवाद दर्शन होइन अगाडि बढाउने कुरामा, देशलाई उन्नति प्रगतिमा लैजाउने कुरामा, यहाँका मूलवासी मङ्गोलहरूलाई अथवा बृहत नेपाली जनताहरूलाई, सबै नेपाली जनताहरूलाई चाहिँ आफ्नो अधिकारमा, आफ्नो अस्तित्वमा बचाउने काम चाहिँ यो मतले नै गर्छ।
हजुर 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 हजुर। केमा चुक्नुभयो दाइ योपालि?
यो चाहिँ अब के भयो त भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ होइन आजसम्म लडेको होइन लडाइँ, जुन सङ्घर्ष छ, जुन त्याग छ, जुन योगदान छ र महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन होइन त्याग गर्नुभयो, जेल नेल सहनु पर्यो, भूमिगत भएर बाँच्नु पर्यो होइन, त्यो सबै कुराहरू होइन हामीले चाहिँ असोज 9 गतेको हाम्रो बृहत कार्यक्रम थियो होइन।
हजुर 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 दाइ।
5वटा प्रदेशमा हामीले एकैचोटि शक्ति प्रदर्शनसहित होइन त्यसमा चाहिँ हामीले मंगोल नेसनल अर्गनाइजेसनले लडेका कुराहरू, लड्दै आएका कुराहरू, जितेका कुराहरू, महामानव डाक्टर गोपाल गुरुङज्यूको त्याग र होइन योगदानको कुराहरू होइन, महामानव डाक्टर गोपाल गुरुङज्यूको देहान्तपछि पनि मंगोल नेसनल अर्गनाइजेसनले होइन लडाइँ गर्दै, लडाइँ जित्दै होइन धेरै अब षड्यन्त्रहरू चिरफार गर्दै अनि आफूले गरेको उन्नति प्रगतिहरू के के थिए होइन, रिसर्च सेन्टर बनाएको, मंगोल म्युजियम बनाएको, मंगोल पार्क बनाएको, हामीले पुराना अग्रज कार्यकर्ताहरू घर बनाइदिएको र हामीलाई मंगोल नेसनल अर्गनाइजेसनलाई जमिन दान दिनेहरूको होइन लिस्टहरू हामीले सुनाउने कुराहरू र मंगोल नेसनल अर्गनाइजेसनको र यो देशको चाहिँ उन्नति प्रगति भनेको चाहिँ यो किताबमा गइसकेपछि मात्रै, ब्रिक्सको किताबमा, बिआरआईको किताबमा गइसकेपछि मात्रै उन्नति प्रगति हुने कुराहरू चाहिँ ग्यारेन्टी छ।
हजुर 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 दाइ। हजुर हजुर
र अब हामी यसो यसो गर्दैछौँ भनेर कार्यक्रमको तर्जुमा, कार्यक्रमको योजनाहरू हाम्रो सुनाउने कार्यक्रम थियो असोज 9 गते।
हजुर दाइ। हजुर हजुर
तर त्यो असोज 9 गतेको कार्यक्रमलाई चाहिँ अगाडि भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले चाहिँ के गरिदियो त भन्दाखेरि ओझेल पारिदियो। ओझेल पारिदिइसकेपछि त्यो जेनजी आन्दोलनको 23 र 24 गतेको आन्दोलनमा चाहिँ अब त्यहाँ 70 भन्दा माथि नै मान्छेहरूको ज्यान गयो, रक्तपात भयो, मरेको मान्छे माथि पनि होइन त्यो रिस पोख्नेहरूले चाहिँ अब होइन कुट्नु पिट्नु छाडेन, रगातम्मै भयो।
हजुर दाइ। हजुर
त्यो कुराले चाहिँ के गरिदियो दियो त भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले आजसम्म गरेका उन्नति प्रगतिहरू, मंगोल नेसनल अर्गनाइजेसनले अब गर्न खोजेको कुराहरू हामीले सुनाउनु नपाएको कारणले त्यो कार्यक्रम हामीले चाहिँ पुस 17 गते जनवरी 1 मंगोल नेसनल अर्गनाइजेसनको 37औं स्थापनामा सुनाउँदाखेरि पनि किन सुन्न चाहेनन् त भन्दाखेरि त्यो भदौ 23 र 24 को आन्दोलनले के गरिदिएको थियो त भन्दाखेरि त्यो ओझेल पारिदिएको थियो।
हजुर दाइ।
सबैको मन मस्तिष्कमा चाहिँ जेनजी आन्दोलनको भदौ 23 र 24 को घटना मात्रै होइन घुमिरहेको कारणले मंगोल नेसनल अर्गनाइजेसनको कुराहरू हामीले पछि सुनाउँदाखेरि पनि सुन्नु चाहेनन् होइन।
हजुर दाइ।
यस कारणले हामीले जुन मत परिणाम ल्याउनु पर्ने थियो, हामीले जित्ने पर्ने कुराहरू चाहिँ त्यसमा चाहिँ त्यसरी चाहिँ थाती रह्यो र त्यसमा चाहिँ हामी चुक्नु पुगेको हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
हजुर। अबको चुनावहरूमा उम्मेदवारको मनोनयन पत्रमा म हस्ताक्षर गर्छु, जितेन भने राजनीति छाड्छु भन्नुभएको थियो, अब के हुन्छ दाइ?
त्यो त्यतिखेर मैले समय आएर पनि भनेको होइन।
हजुर दाइ।
अब हामीले चुनाव पो हारेको त, हामीले युद्ध त हारेका छैनौँ।
हजुर
हाम्रो युद्ध त निरन्तरता होइन जारी नै रहिरहन्छ। हामीले लडाइँ हार्ने कुरो त होइन, मंगोल नेसनल अर्गनाइजेसनले हार्ने लडाइँ लडेकै होइन, जित्ने लडाइँ लडेको हो।
हजुर
तर अब महामानव डाक्टर गोपाल गुरुङज्यूले निर्देशन गरेर जानुभएको कुरो होइन, उहाँहरूले चाहिँ हामीलाई चाहिँ यसो गर्नु उसो गर्नु भनेर जानुभएको कुरा चाहिँ हामीले होइन मोटामोटी होइन उहाँको ध्यान पश्चात चाहिँ हामीले गर्दै आयौँ होइन।
हजुर दाइ। हजुर हजुर दाइ।
कोही बेला हाम्रो चुनाव चिन्ह खोज्ने काम गर्यो, त्यसमा पनि लडेर हामीले होइन यथावत राख्न सफल भयौँ।
कोही बेला चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको नामै फेर्नु भन्थ्यो। त्यतिखेर त्यो लडाइँ पनि हामीले होइन कूटनैतिक तवरले देश विदेशका हाम्रा समर्थक शुभचिन्तक होइन प्रवासमा बस्ने साथीहरूको चारैतिरको दबाबले होइन थेग्न नसकेपछि त्यो यथावत नै रह्यो होइन। तर मामरा डाक्टर गोपाल गुरुङज्यूले चाहिँ आज जुन बिउको रूपमा रह्यो नि मंगोल नेसनल अर्गनाइजेसनको होइन यो मत परिणाम, त्यो चाहिँ मामरा डाक्टर गोपाल गुरुङज्यूले इलामवासीहरूले मलाई चाहिँ होइन मंगोल नेसनल अर्गनाइजेसनलाई होइन हिजो उहाँहरूले ज्यानको बाजी लगाएर घाँस दिएर बाँस दिएर साथ र सहयोग दिएर मैले यत्रो ठुलो लडाइँ जितेको हो होइन। यसकारण इलामवासीहरू ती पुराना कार्यकर्ता नेताहरूको मन दुखाउनु हुँदैन, चित्त दुखाउनु हुँदैन। यसकारण मैले उठ्दै आएको क्षेत्रबाट चाहिँ तिमीले उम्मेदवारी दिएर भाडा थाप्दै गर्नु भाइ होइन, किनकि अरू नयाँ साथीहरू नयाँ भाइहरू तयारी नहुन्जेल चाहिँ तिमीले भाडा थाप्दै गर्नु भनेर भन्नुभएको कुरा नै मैले 2079 सालमा पनि उम्मेदवारी दिएँ र अहिले 82 सालमा पनि उम्मेदवारी दिएँ होइन। र मेरो अब मैले त्यो भनेको कुरो हो त्यो होइन। मैले त्यतिखेर मैले हस्ताक्षर गरेपछि पनि जितेन भने त मैले त यो गर्छु भनेको थिएँ नि त।
हजुर दाइ। हजुर दाइ।
यसकारण अब 2000 अब हाम्रो 2027-28तिर चाहिँ अब हाम्रो होइन सातौँ राष्ट्रिय महाधिवेशन हुन्छ।
हजुर।
त्यति जेलसम्म त मैले त अब होइन छाड्दै छाड्दै जाने हो।
हजुर।
पहिलो होइन त्याग भनेको चाहिँ मैले चाहिँ अब होइन अब जुनसुकै चुनाव भए पनि सातौँ राष्ट्रिय महाधिवेशन नआउन्जेलसम्म चाहिँ मैले इलाम क्षेत्र नम्बर 1बाट चाहिँ होइन साथीहरू तयारी भइसकेको हुनाले होइन र मामरा डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको कुरा चाहिँ पुरा भइसकेको हुनाले होइन यहाँनिर हामीले मङ्गोल म्युजियम भवन पनि निर्माण गर्न सफल भयौँ होइन।
हजुर। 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 हजुर।
सन्दकपुर 1-3मा, त्यसपछि यहाँनिर पृथ्वी मुखियादेखि लिएर धेरै साथीहरूलाई हामीले सहयोग गरिसकेका छौँ, घर निर्माण गरिदिएर, जमिन होइन निर्माण गरिदिएर होइन किनिदिएर।
हजुर।
यस कारणले चाहिँ पहिलो त्याग मेरो चाहिँ अब यो क्षेत्र नम्बर 1 इलामबाट चाहिँ जुनसुकै चुनाव भए पनि अब म उठ्नेवाला छैन।
हजुर दाइ।
यो चाहिँ म यही तपाईँको मिडियाबाट चाहिँ सार्वजनिक गर्न चाहन्छु, घोषणा गर्न चाहन्छु।
हजुर।
त्यसपछि चाहिँ अब मैले होइन अब मामरा डाक्टर गोपाल गुरुङज्यूले जति पनि होइन भनेर जानुभएको, जति पनि उहाँले चाहिँ होइन हामीले निर्देशन गरेर जानुभएको कुराहरू थियो, त्यो चाहिँ मोटामोटी पुरा गरिसकेपछि अन्तिम अब समय आइसकेपछि त्यो चुनाव जित्नुको लागि चाहिँ मैले त्याग गर्नुपर्ने हो कि मैले हस्ताक्षर गर्दाखेरि जित्छ भन्ने कुरो थियो।
हजुर। हजुर।
अब मैले त्याग गर्नुपर्ने समय आएको हुनाले अबको सातौँ राष्ट्रिय महाधिवेशनतिर चाहिँ मैले के गर्छु त भन्दाखेरि यो नेतृत्व पङ्क्तिबाट चाहिँ म चाहिँ होइन बाहिर बसेर एउटा सहयोगीको रूपमा चाहिँ म बस्छु।
हजुर दाइ। हजुर।
होइन यो चाहिँ मैले अझ नै घोषणा गरेँ, पहिला पनि मैले घोषणा गरिराखेको कुरो हो होइन।
हजुर दाइ।
र अब सम्पूर्ण देशवासीहरूलाई चाहिँ होइन के भन्न चाहन्छु त भन्दाखेरि तपाईँहरूले जसलाई जिताउनु भयो, जुन जुन पार्टीलाई जिताउनु भयो होइन, अब तपाईँहरूले देशलाई घातक हुने निर्णयहरू प्रस्तावहरू पास हुन नदिनुहोस् होइन, त्यसमा तपाईँहरूले खबरदारी गर्नुहोस् होइन।
हजुर दाइ। हजुर दाइ। हजुर।
त्यसकारण अब म सम्पूर्ण देशवासीहरूलाई होइन खबरदारी गरिदिनुको लागि अथवा मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ अब खबरदारी गर्ने कुरामा होइन, खाँटी लोकतन्त्र बचाउने कुरामा, खाँटी धर्मनिरपेक्ष बचाउने कुरामा, खाँटी प्रान्तीयता बचाउने कुरामा होइन यसमा चाहिँ कटिबद्ध भएर लडिरहन्छ होइन।
हजुर।
यसकारण तपाईँहरूले पनि यसमा चाहिँ खबरदारी गरिदिनुहोस् होइन। तपाईँहरूले अमूल्य मत दिएर जस्तो जो जसलाई पठाउनु भएको छ मनपरी गर्नु नदिनुहोस्, देशको निमित्त चाहिँ घातक सिद्ध हुने निर्णयहरू पास गर्नु नदिनुहोस्।